दर्शकवृन्द, राजकुमार राईको दिदी र भान्जी सम्पर्कमा आयो। दर्शकवृन्द, एकदमै खुसीको खबर तपाईहरुमाझ हामीले ल्याएर आइसकेका छौँ। बेला भेटिन्छ यी राजकुमारको सन्तान भनेर एकदमै चासो लिएर हाम्रो भिडियो हेरिराख्नु भएको छ, सेयर गरिराख्नु भएको छ, लाइक कमेन्ट गरिराख्नु भएको छ, फोन गरेर पनि हामीलाई बुझिराख्नु भएको छ, भोइस मेल गरेर पनि वाट्सएपमा फेसबुकमा हामीलाई बुझिराख्नु भएको छ। तपाईहरुलाई आज खुसी बनाएका छौँ। दर्शकवृन्द, पक्कै पनि आज राजकुमार राई 5 वर्षको उमेरमा छुट्टेका सन्तानलाई मिलाउन कोसिस गरिरहेका छौँ र आफ्नो भान्जीले मेरै मामा हो भन्दै उहाँ सम्पर्कमा आइसक्नु भएको छ। एकदमै खुसी लागिरहेछ हामीलाई चाहिँ यत्रो वर्षपछि ती राजकुमार राईको सन्तानलाई मिलाउँदा को खुसी हुँदैन र। पक्कै पनि दर्शकवृन्द, तपाईहरुकै लाइक कमेन्ट र सेयरले गर्दा आज राजकुमार राईको परिवार भेटिएको छ। दर्शकवृन्द, अब यी भान्जीले के भन्छन् त, अब हेर्नुहोस् सुन्नुहोस् भिडियो।
के अरे मेरो मम्मी त अलि मभन्दा अलिक टाढा हुनुहुन्छ।
अँ अँ
मसँगै मेरो छेमा हुनुहुन्छ क्या, मम्मीको बहिनी।
मम्मीको बहिनी पनि हुनुहुन्थ्यो?
हजुर, दुई बहिनी छोरी, तिन भाइ छोरा, अनि एउटा लाटो लाटो मामा हुनुहुन्थ्यो।
लाटो पनि हुनुहुन्थ्यो अरे, ऊ बोली नआउने।
बोली त अलिअलि आउँथ्यो त्यो, मैले त खासै अलिअलि देखेको छु मान्छे त्यो रातिमा मामालाई पनि सानो मलाई देखेको लाग्थ्यो। त्यो फोटोमा हेर्दाखेरि मम्मीसँग सोद्धाखेरि नाक तल्लक्क परेको छ, अनि त्यो ओठको पाना हुन्छ नि त्यही माथिको अलिक
अँ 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 अँ
त्यस्तो छ। अनि
मम्मी के थरी हो तपाईँको मम्मी?
गा हो क्या, मेरो बुवा त गा मगर हो क्या, गाहा मगर।
ए मगर हो?
हजुर।
अनि तपाईँहरूको पुर्खौली घर चाहिँ कहाँ हो?
पुर्खौली घर यता हाम्रो त यता सुर्खेत हो, सुर्खेत खिर्कीरामघाट भन्छ नि।
अँ
त्यो खिर्कीरामघाटबाट यता अलि हो, यता आउनुपर्छ यो नेता भन्नेतिर।
होइन, तपाईँको मम्मीको पुर्खौली घर क्या?
नेता गाविस हो क्या, खल्तकुरा, नेता गाविस खल्तकुरा हो पुर्खौली घर।
कुन जिल्ला पर्छ?
सुर्खेत
सुर्खेत जिल्ला?
सुर्खेत जिल्ला नेता हो के,
तपाईँको आवाज चाहिँ कट्दै आयो क्या, कस्तो के भन्नुभयो, कुन जिल्ला?
सुर्खेत जिल्ला
अँ
लेखदेखि नेता खल्तकुरा भन्नेमा मम्मी र मेरो मामाहरूको जन्म भएको।
ए अनि मामा सबैभन्दा जेठो, लाटो मामा चाहिँ सबैभन्दा जेठो हो?
महिला हो नि, महिला हो महिला।
ए, लाटो चाहिँ।
हजुर।
अनि जेठो चाहिँ?
जेठा त बाटै हुनुहुन्छ, जेठा त मामाले बित्नु भयो। त्यो लाटा मामा पनि इन्डियातिर उतै हराउनु भयो, कहिले पनि कहिले आउनु भएको थिएन, म त देखेन के अरे।
अनि हराउने मामा चाहिँ कुन भाइ?
कान्छा
कान्छा हो। त्यहाँदेखि अरू मामा छ कि छैन?
हुनुहुन्न,
यहाँ अनि राजकुमार के तपाईँकै मामा जस्तो लाग्छ?
हाम्रै मामा हो कि पक्कै पनि हो।
पक्कै हो?
अनि
दिदीको नाम तपाईँको आमाको नाम चाहिँ के हो?
कौशिला हो, कौशिला
तपाईँको आमा चाहिँ कुन बहिनी?
जेठी हो।
अनि कुमारी पनि भन्नुहुन्थ्यो, कुमारी पनि नाम थियो अरे।
अनि के अरे कान्छी छेमाको नाम हस्ता कुमारी, कुमारी भन्थ्यो गर्थ्यो भन्नु त हस्ता पनि भन्यो, हस्ता कुमारी हो के अरे नाम त।
ए कान्छीको चाहिँ
हजुर। कान्छी एक छेमाले सानोमा बोकेर हिँडाल्ने अनि के अरे स्कुल पुऱ्याउने गर्ने थियो अरे छेमाले।
यो मामालाई।
हजुर।
अनि मम्मी तपाईँको मामालाई बोजू चाहिँ कहाँ हुनुहुन्छ?
को मेरो बजै
बजै तपाईँको मामालाको
मामा र बजैलाई पूर्वेली राई भन्नेले यहाँ मामाको जन्म ठाउँमा आएर काम गर्थ्यो त्यता पता बाटोमा
मा पूर्वेली राई।
पूर्वेलीलाई राई भन्नेले। अनि उहाँले चाहिँ मामा र बजैलाई भगाएर लगेको अरे, खै कुन ठाउँ कुन ठाउँ लगेको है त्यहाँ जाँदा जाँदै मामा हरायो कि त्यहाँ पूर्वेली लगेर ठाउँ ठाउँ लगेर कुटपिट गरेर निकाले हो कि के हो त्यो हामी बुझ्न सकेनौँ। भिडियोमा अब मामाले झगडा
ओ तपाईँको मामाको आमा जस्तो तपाईँको मामालाको बजै हुनुहुन्छ नि,
दुध बजै।
जुन राजकुमारको आमा,
हजुर।
उहाँ चाहिँ राइनी हुनुहुन्थ्यो?
राईले होइन,
ए ए ए मगरको छोरी हो, तर उहाँलाई चाहिँ पूर्वको राईले भगाएको थियो,
मगरको छोरी हो। हजुर
भगाएको थियो ऊ कान्छा छोरासँगै, बच्चासँगै।
हजुर हजुर।
ओके, अनि ओ ओ ओ ओके ओके, अब बल्ल बुझ्दै बुझ्दै गएँ। अनि त्यो कान्छा बाउसँग चाहिँ त्यो कहाँ गयो कहाँ गयो अहिलेसम्म अत्तोपत्तो छैन।
छैन।
ओ ओ कहानी त यो पो हो खास त, बल्ल पो कुरा बुझेँ त। हजुर हजुर,
क्षमासँग सोध्नु त क्षमाले भन्नुहुन्छ, मैले थाहा पाएको कुरा क्षमाले अलिअलि थाहा पाएको कुरा क्षमाले भन्नुहुन्छ।
ल छ्यामासँग बोलौँ त, तपाईँको छ्यामासँग।
हजुर भन्नु त भाइ।
हजुर नमस्ते, के नाम पर्यो हजुरको?
त्यो बाबु कता छ त अहिले?
अहिले हामीसँगै अहिले भर्खर काठमाडौँ हामी आइपुग्न आँट्यौँ उता बेनीबाट।
हजुर।
अनि त्यो राजकुमार चाहिँ तपाईँको भाइ नै हो त?
है, त्यो सानोको फोटो हेर्दा पनि मैले त्यस्तो त्यस्तो मान्छे हो, मैले पनि त्यति थाहा पाएन। म पनि आफ्नो व्रत जस्तै हुँदो त्यो भाइ हराउने बेला त्यो त्यस्तो मान्छे त्यो सानोमा देख्दा पनि।
तपाईँहरूको मामाको, तपाईँको माइती घर चाहिँ कस्तो ठाउँमा थियो नि? त्यहाँ स्कुल थियो कि थिएन?
माइती घरमा स्कुल थियो, गाउँदेखि अलि पर छ, रास्तामा स्कुल छ। त्यहाँ हाम्रो जन्म घर फेरि डाँडामा अलि तल छ, त्यो घरदेखि माथि फेरि दुईवटा घर थियो, त्यहाँदेखि खोल्सा छ, खोल्सामा तल गहिरा पानी थियो, गहिरा पारिपट्टि फेरि दुईवटा घर थियो।
ओ ल, ठ्याक्कै मिल्यो, ठ्याक्कै मिल्यो। जुन तपाईँको भाइले कहानी गर्नुभयो नि, एक्ज्याक्ट एक्ज्याक्ट मिल्यो। तपाईँको कुरा सुन्दाखेरि साँच्ची भन्नुपर्दा मेरो यहाँ काँडा उम्रियो कि हामी यति थाकेर यति थाकेर हामी बेनीबाट आयौँ। उहाँले चाहिँ बेनी बेनी भन्नुभयो, सायद त्यो पूर्वको राईले चाहिँ तपाईँको बजाइलाई बेनी लगेको हुनसक्छ, होइन?
होला होला होला, त्यो पूर्वतिर पूर्वेली पूर्वेली भन्थ्यो, हामीले त थाहा पाएनौँ, त्यो अरू अरू मान्छेले भनेको पूर्वेली राई हो भन्थ्यो।
हजुर।
त्यो कहाँ लग्यो कहाँ लग्यो बेपत्ता बनाएको, त्यसको नाम पनि थाहा छैन। पूर्वेली राई त भन्थ्यो, त्यो कहाँ गयो कुन चाहिँ।
भनेपछि हाम्रो राजकुमार दाईलाई यादै भएन क्या त्यो कहाँ के हो कसो हो भन्ने कुरा। अनि पछि उनीहरूको झगडा भयो, झगडा भएपछि तपाईँको बजै चाहिँ के अरे इन्डियातिर भागेको हुनुपर्छ मेरो विचारमा। अनि भाग्दै जाँदाखेरि चाहिँ तपाईँको भाग्दै जाँदाखेरि चाहिँ तपाईँको बजैले तपाईँको भाइ अथवा दाई, दाई कि भाइ हो?
भागेको सर।
भाइ हो,
भाइ हो भाइ।
भाइ। त्यो भाइलाई चाहिँ त्यहाँ बाटोमा बसमा ओर्लिँदाखेरि छोडेको हुनुपर्छ, फिक्स हो। तपाईँको स्कुलदेखि परतिर मान्छे जलाउनेहरू पनि केही थियो त्यतिखेर? जलाउने गर्थे स्कुलदेखि पर?
स्कुलदेखि तल खोलामा जलाउँथ्यो।
जलाउँछ।
हजुर।
अह, भनेपछि त एक्ज्याक्ट एक्ज्याक्ट तपाईँको ठाउँ मिल्यो। त्यो बजारदेखि चाहिँ तल केही खोलाहरू छ?
त्यो घरदेखि तल ठुलो खोला छ, तिहार खोला भन्ने।
हजुर हजुर।
अनि बजार त छैन त्यहाँ, अलि ओह्रो मान्छे जलाउन खोलादेखि अलि पर छ त्यो सानो सानो बजार।
कुन यो फोटो हेर्दाखेरि के तपाईँकै भाइ जस्तो लाग्छ एक्ज्याक्ट आत्मादेखि?
त्यो सानोको फोटो हेर्दा त त्यस्तै लाग्छ।
तपाईँसँग सानोको फोटोहरू छ तपाईँहरूसँग त्यहाँ राजकुमारको?
छैन सर।
छैन है?
नै।
बाजे हुनुहुन्छ। हामीलाई पनि केसम्म शङ्का लाग्यो भने हाम्रो राजकुमार दाई चाहिँ राई नभएर मगर नै होला जस्तो पनि हामीलाई कहाँ कहाँ शङ्का चाहिँ लागेको थियो, होइन?
हजुर हजुर, मगर नै, मगर हो, रजाली मगर हो।
मगरै जस्तो चाहिँ शङ्का लागेको थियो। अनि दिदीको नाम कुमारी भन्नुहुन्थ्यो, अब अरू दिदीको कसो थाहा भएन। अनि तपाईँको बजैलाई चाहिँ त्यो राई पूर्वको राईले भगाउँदाखेरि तपाईँ पनि भाग्नु भएको थियो आमासँग?
नै, म त भागिनँ।
ए भाग्नु भएन।
नै, म भागेन। त्यो आफ्नो त्यो दाईहरूले बाबु बाबु पहिला छोडेर जानुभएको रहेछ मम्मी, त्यहाँबाट दाइले जा बाबु मम्मी त पहिला गएको लग्यो पूर्वेलीले जा भन् बिचरा रुँदै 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 पछ्याउँदै गयो, कहाँ गएर भेटाएछ नि त। त्यहाँबाट गएको गई लापत्ता भएको।
ए त्यो बाबुले चाहिँ पछ्याउँदै गएको।
पछ्याउँदै गएको अरे।
ओहो, भनेपछि त के लाग्छ तपाईँलाई हाम्रो राजकुमार चाहिँ अब आजसम्म राई भनिरहेको थियौँ होइन, राजकुमार चाहिँ के तपाईँको भाइ नै लाग्छ आत्मादेखि?
हजुर त्यस्तै लाग्छ।
त्यस्तै लाग्छ है। कति वर्षको अन्दाजी थियो नि त्यति बेला?
त्यो भाइ त्यतिखेर मम्मीसित जाने बेला त्यस्तै 5-6 वर्षको हुँदो।
5-6 वर्षको थियो।
हजुर।
भनेपछि उहाँले जुन किसिमको लोकेसन भन्नुभयो, मास्ती तपाईँ उहाँको घरदेखि त्यो झन् राजकुमारको घरदेखि अलि मासतिर एउटा घर थियो अरे, अनि त्यहाँ मासतिर खोल्सा जस्तो थियो अरे, त्यहाँ पानीको कुवा जस्तो पनि थियो अरे हो। अनि त्यसपछि पारिपट्टि त्यो पारिपट्टि चाहिँ दुईवटा कि दुईवटा घर थियो अरे,
हजुर हजुर। दुईवटा घर हो त्यो खोल्सा पारिपट्टि डाँडामा दुईवटा घर।
दुईवटा घर।
त्यो हाम्रो जन्म घर त्यही घर, त्यो बाबु हाम्रो घरदेखि माथि त फेरि दुईवटा तिनवटा घर थियो, अलि माथि एउटा, अलि माथि र दुईवटा,
अनि त्यहाँदेखि माथि गाउँ थियो कि थिएन?
माथि त फेरि ठुलो गाउँ थियो।
ओ माथि ठुलो गाउँ छ।
हजुर।
अनि स्कुल जाँदा चाहिँ ओह्रालो तेर्सो कस्तो हिँड्नुपर्छ?
स्कुल जाने बेला घरदेखि माथि र उकालो आउने अलिकता 5 मिनटको 5 मिनट जति उकालो, त्यहाँबाट तेर्सो।
अनि त्यति बेला त्यहाँ बाटोहरू केही खन्दै थियो भाइ हराउने बेला?
भाइ हराउने बेला त्यतिखेर बाटो खने थिएन, अचानक त खनेछ, त्यतिखेर खने थिएन।
खनेको थिएन।
हजुर। खने थिएन, अचानक खनेछ।
बा त्यो पूर्वको त्यो तपाईँको भाइले यस्तो पनि भन्न सक्छ, अब त्यहाँको त्यो ठाउँ भन्यो, अनि त्यो ठाउँ भनिसकेपछि यता पूर्वको राईले यता बेनीतिर त्यतिखेर त्यो बेनीको चाहिँ नागढुङ्गा मालढुङ्गा अनि यता कुस्मातिर बाटोहरू खन्थ्यो अरे होइन। बा त्यो ठाउँमा आइपुगेर त्यहाँ बसेको यादहरू उहाँले त्यो बाटो पनि खन्थ्यो भन्ने कुरा गर्नुभएको हो कि? म केही समयपछि तपाईँको भाइ भएको ठाउँमा पुग्छु, हामी सँगै आएको हो, म बाटोमै छु, उहाँहरू अगाडि हिँड्नुभयो होइन।
हजुर।
म उहाँसँग पुगेर तपाईँसँग कुरा गराउँछु है,
हुन्छ हुन्छ सर, हुन्छ।
कुरा गराउँछु, कुरा गर्नु ल एकचोटि। अब तपाईँले भनेको लोकेसन एक्ज्याक्ट मिलेको छ होइन।
ल हुन्छ हुन्छ सर।
अनि परिवारमा चाहिँ लाटो दाई हुनुहुन्थ्यो अरे।
हजुर। त्यो लाटो लाटो सर, लाटो त थिएन, त्यो नाम पनि लाटा हो, लाटो त थिएन, बाटो थियो, त्यो पनि लाटा लाटा भन्थ्यो के अरे।
लाटो लाटो, अब जस बोली राम्रोसँग नआउने
हजुर हजुर।
अनि कान पनि त्यति मजाले नसुन्ने, अब त्यो सानोमा उसलाई त्यति याद भएन होला नि त, उसले अन्दाजी भन्यो हो त्यो।
त्यो बिर्सेर होला नाम लाटो लाटो थियो।
अब तपाईँको भाइ अन्दाजी कति वर्ष पुग्नुभयो होला नि त्यो हराउने भाइ?
अहिले त्यो कति वर्ष पुग्यो होला, त्यस्तै 39 त्यस्तै पुग्यो होला।
40, 39 अथवा तपाईँ कति वर्ष पुग्नुभयो दिदी?
म त पुगेँ 42-43 वर्ष।
42, 43 पुग्नुभयो भने चाहिँ ऊ 39, 5-6 वर्षको डिफ्रेन्ट हो, ठिकै हो। ओके, म तपाईँको भाइ अहिले अर्को बाइकमा अगाडि जानुभयो, तपाईँको चाहिँ अब भाइ नै भनौँ होइन, म उहाँसँग कुरा गर्छु।
हजुर
कसरी चाहिँ तपाईँहरूलाई लाग्यो कि उहाँ चाहिँ तपाईँहरूको भाइ हो भन्ने कुरा चाहिँ?
हजुर हजुर। मैले त्यो मम्मीको फोटो त पाइनँ, मम्मीको दिदीबहिनीको फोटो मैले अघि खिचेको थिएँ, यहाँ आउनु भएको थियो। त्यो भाइले मम्मीको अनुहार पनि त्यस्तै त्यस्तै हुनुहुन्थ्यो। त्यो भाइले त्यो आफ्नो मम्मीलाई चिन्छ कि चिन्दैन भनेर मैले उसलाई छोरीलाई फोटो हाल्दै भनेको थिएँ कि अरे।
ओके ओके, तपाईँलाई लाग्छ उहाँ राजकुमार तपाईँकै भाइ हो? पक्का लाग्छ?
त्यो सानो फोटो देख्दा त पक्कै जस्तो लाग्छ,
पक्कै जस्तो लाग्छ है।
पक्कै जस्तो लाग्छ के अरे। त्यो मैले अघि त्यसो बाद देखाएको त्यो राई भन्दाखेरि मैले अलिकता उ गर्न नसकेको हो।
त्यहाँ अब उसलाई अब त्यो 5 वर्षकोलाई के थाहा हो ऊ चाहिँ अब राई हो कि मगर हो। यता राईले भगाएछ, अब राईले भगाइसकेपछि त राई भन्यो होला।
अँ के भन्यो?
अनि अब त्यो 5-6 वर्ष केटोलाई यो भन भने त त्यो भनिहाल्छ नि होइन र?
अँ भन्छ भन्छ।
त्यो तपाईँको छोरीलाई दिनुहोस् त, अहिले हामीलाई फोन गर्ने छोरीलाई फोन।
हुन्छ हुन्छ सर।
हुन्छ दिनुहोस् त।
हजुर हजुर भन्नुहोस् त।
सुन्नुहोस् न बहिनी,
हजुर हजुर।
तपाईँलाई के लाग्छ, तपाईँको मामा नै हो जस्तो लाग्छ? तपाईँको मम्मीसँग कुरा गर्नुभयो हजुरले?
अघि मम्मी मामा नै जस्तो लाग्छ, मम्मीले सेम सेम अनुहार त्यस्तो छ, हेर त हेर, अनि म आउनु पाएन भ्याएन अझै त्यो भिडियो हेरेर नाक पनि त्यस्तै सलक्क छ, अनि निधार सानो सानो छ, अनि के अरे मुख चाहिँ माथिको ओठ चाहिँ ठुलो च्याप्प परेको छ, सानो सानो छ, गोरो गोरो छ। हेर भन्दै म त सेम त्यस्तै लागेर हो कि भनेर भिडियो हेरेको थियो। हेरेर रातिको 1-2 वर्ष मेरो मामा भेट्ने हुन्थ्यो भन्दा म त पछिसम्म थियो। अनि त्यो पनि लोकेसन हामी आउने बेला लोकेसन हामी पत्ता लगाइदिन्छौँ, अनि आउनु होला त्यहाँ मामा।
हेलो,
मेरो ठाउँ अलिअलि थाहा पाउनु भयो भने कुनै छ त राम्रो भयो।
हामी बेनी पुग्यौँ कि त उहाँले त्यो ठाउँ होइन भन्नुभयो, यो ठाउँ हुँदै होइन भन्नुभयो। अब हामी त्यहाँ सुर्खेत आउँछौँ होइन,
किन जानु? हजुर।
सुर्खेत आउँछौँ। हजुरले भनेको जस्तो त्यहाँ जस्तो हजुरको छ्यामाले भनेको लोकेसन र यहाँ राजकुमारले भनेको लोकेसन एक्ज्याक्ट मिल्छ, ठ्याक्कै मिल्छ होइन?
अँ त्यो त राजली हो र राजली भन्दाखेरि राई भनेर आफूलाई पाल्ने भनेको नि एउटा पाल्ने मान्छेले अनि राई राखिदिएको कि भनेर अन्त
अब
कृपा लागेर
ओके ओके बहिनी सुन्नुहोस् त, के नाम हो हजुरको?
आमा। यो दिपा मगर हो के, फेसबुकमा पनि नाम पनि दिपा मगर हो।
दिपा मगर।
हजुर दिपा। अँ
ओके, हजुरसँग त्यहाँ भाइको फोटो अथवा तपाईँको बजैको फोटो छ भने यो नम्बरमा वाट्सएप छ कि
मेरो त वाट्सएप थिएन, मैले वाट्सएप चलाउने, फेसबुक छ मेरो दिपा मगर।
होइन? वाट्सएप डाउनलोड गर्नुहोस् न, वाट्सएप डाउनलोड गर्नुहोस् होइन।
यहाँ फेरि वाइफाई हुन्न, यहाँनिरबाट डाटा चलाउनु पर्छ, डाटा पाएको छ त्यही भएर गुरु
होइन एमबीबाट भए पनि वाट्सएप डाउनलोड हुन्छ कि?
म यही नम्बर आएको, यही नम्बर हो वाट्सएप।
हो। अनि हजुरको बजैको फोटो हामीलाई पठाइदिनुहोस् ल।
ए
हामी एकचोटि राजकुमार अब हामी बाटोमै थियौँ, उहाँ अर्को बाइकमा अगाडि जानुभयो होइन।
हजुर हजुर।
म उहाँलाई भेटेर अब एकैछिनमा भेटिहाल्छु, अनि त्यसपछि उहाँलाई त्यो फोटो पनि देखाउँछु र त्यहाँ दिदी तपाईँको चाहिँ सानी आमा भन्नुभयो होइन, छ्यामा, उहाँसँग पनि कुरा गराउँछु है। केही आधी घन्टा अथवा 1 घन्टाको मलाई समय दिनु ल।
ल ल म अहिले वाट्सएप छोरालाई।
वाट्सएप यो 1 घन्टाभित्रमा हजुरले वाट्सएप डाउनलोड गरिसक्नुहोस् है।